मूलडाँडामा संसारी माताको पूजा भव्य रूपमा सम्पन्न। मूलडाँडा सृष्टि परिवार सङ्घको आयोजनामा आज स्थानीय मुहान परिसरमा श्रद्धा र भक्तिभावका साथ संसारी माताको पूजा अर्चना सम्पन्न गरिएको छ। धार्मिक वातावरणबीच सम्पन्न उक्त पूजामा गाउँका श्रद्धालुहरूको उल्लेखनीय सहभागिता देखिएको थियो। उक्त संसारी पूजा विधिवत रूपमा रमेश गुरुजीद्वारा सम्पन्न गराइएको थियो। पूजाको क्रममा वैदिक मन्त्रोच्चारण, धूप दीप तथा प्रसाद वितरण जस्ता धार्मिक क्रियाकलापहरू विधिपूर्वक सम्पन्न गरिएका थिए, जसले सम्पूर्ण वातावरणलाई आध्यात्मिक बनाएको थियो। कार्यक्रममा मूलडाँडा ग्रामका स्थानीय बासिन्दाहरूको विशेष उपस्थिति रहेको थियो। गाउँलेहरूले सामूहिक रूपमा सहभागिता जनाउँदै धार्मिक आस्थाको प्रदर्शन गरेका थिए, जसले समुदायबीच एकता र सद्भावना अझ सुदृढ बनाएको देखिएको थियो। यस पूजाको विशेष उद्देश्यबारे जानकारी दिँदै सङ्घका अध्यक्ष विमल बयलकोटी र सचिव किशन छेत्रीले प्रकृति संरक्षण, सामाजिक एकता तथा गाउँको समृद्धि र शान्तिको कामनासहित प्रत्येक वर्ष यस्ता धार्मिक कार्यक्रम आयोजना गर्दै आइरहेको बताए। साथै यस्ता कार्यक्रमहरूले नयाँ पुस्तामा संस्कार र परम्पराको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका थिए भनी गाउँको पक्षमा सहसचिव सविता सङ्कल्प थापाले जानकारी दिएकी छिन्।
मूलडाँडा सृष्टि परिवार सङ्घको तत्वावधानमा है सदा वर्ष नै हामी एउटा संसारी पूजा आयोजन गर्छौँ है। अब यो संसारी पूजा आयोजन गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ एउटा हाम्रो पुरानो एउटा अब ठाकुरी धारा भनिन्छ है। यो धाराको पानी चाहिँ मूलडाँडाले मात्रै नपिएर वरिपरि बस्ने द्वार बस्ती भाग्सु भयो, भोटे बस्ती भयो, अप्पर भोटे बस्ती भयो है, समस्त महानुभावहरूले यहाँनिर अब आपतको टाइममा पानीको समस्याको समयमा आएर यहाँको धाराको पानी पिउने गर्नुहुन्छ। यो वर्षौँदेखि नै गरेरै आएको है। र आज पनि हामी यो वर्ष पनि अब यही धाराको संरक्षणको लागि यहाँको पानीहरू देवी देवताले बास गरेको जग्गा हो, अझै पानीको मुहान अझै ठुलो भएर जाओस्, हाम्रो वरिपरिको मान्छेहरूले अझै यसलाई सदुपयोग गर्नु सकोस् भनेर हामीले यो पूजा राखेको है। धन्यवाद।
सम्पूर्णमा नमस्कार है। अब म सृष्टि परिवार सङ्घको होइन सभापति म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जुन चाहिँ यो आज हामीले संसारी पूजा आयोजना गऱ्यौँ होइन, अब त्यो चाहिँ अब वर्ष वर्षदेखि हाम्रो पुर्खा पुर्खादेखि चल्दै आएको कुरा हो होइन। हामीहरू अब जस्तो यसलाई चाहिँ अझै अगाडि हामीले लगेर अब लानुपर्छ, कतिवटा कुराहरू हामीले आउँदो जेनेरेसनहरूलाई सिकाउनुपर्छ। अब यस्तै प्रकारले अब दोहोऱ्याइकन अब यो वर्ष पनि हामीले प्रत्येक अब वर्ष गरेको जस्तो गरिकन अब जुन चाहिँ आजको दिनमा होइन हामीले जुन चाहिँ संसारी पूजा भयो, नागको पूजा गऱ्यौँ, देवीको पूजा गऱ्यौँ होइन, अब त्यसमा एकदमै सहभागी हुने होइन जुन चाहिँ हाम्रो यता रमेश भाइ हुनुहुन्छ गुरुजी, अब उहाँको तत्त्वावधानमा उहाँको शिर उपर राखिकन होइन एउटा जुन चाहिँ हामीले संसारी पूजा आज गर्नु चाहिँ एकदमै सफल भयो। सबैले अब गाउँवासीले पनि अब यसमा एकजुट भएर होइन धेरैले अब जे जति होइन सघाउनु भयो, जे जतिले जे जति होइन प्रसाद भयोदेखि लिएर इच एन्ड एभ्रिथिङ अब जे जति तपाईँहरूले जुटाइदिनु भयो होइन, आज यो पूजा सफल बनाउने म गाउँवासीदेखि लिएर सम्पूर्णलाई होइन एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त प्लस अब यो जुन चाहिँ मेरो अब अगाडि सचिवले भन्नुभयो जुन चाहिँ अब यो धाराको विषयले यो धारा अहिलेदेखि होइन बहुत अगाडिदेखि नै गरेको मिन्स अब यो धाराको पानीले अब मूलडाँडा नै अब बाँचिरहेको छ भनौँ है। अब जस्तो यो धाराको अनरहरू भयो जसले आजको दिनमा गएर चाहिँ हामीलाई पर्मिसन दिनुभयो, उहाँहरूको योगदान पनि एकदमै सराहनीय छ होइन। उहाँहरूलाई नि म यो अब जुन चाहिँ एउटा मञ्चबाट होइन म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
आज तिमीलाई आज
मिडियामा आउँछ तर मिडियामा माइनिङ गर्नु पर्ने आगो त निभेको छ।
यसले हुन्छ होला है।
बोलाउनु।